नालीबाट उठेको नालीको किरा हो त्यो, कपडा हेर मैलो बाटो घाटोबाट टिपेको, खाते भनी समाजले ढकाल्दै पिट्दै हिँड्छ, नाजुक परिस्थिति सारा देशले उसलाई थुक्छ। यो यात्रीको बाटोलाई किन रोक्दैछस्, भुक्ने कुकुर हो त किन टोक्दैछस्, हैन? ज्वालामुखीको आगोलाई छाताले छेक्दै बस। अब कसैले मनबाट गर्दा नि हुँदो रहेछ है, यम दाइले केही गर्नुभयो, इन्फ्लुएन्सहरू हुन्छ नि त एउटा, अब यम दाइको छापहरू त्यहाँबाट गीत निकाल्नुपर्छ भनेर यस्तै सोचेर अब त्यही आफूलाई भएको कुराहरू अब रियालिटी अब काल्पनिक कुराहरूले यस्तो हुन सक्ने कुराहरू लेख्न सकिँदो रहेछ। त्यही भएर अब ऱ्यापलाई अब गर्न थालेपछि 2-3 वर्ष, 2 वर्ष जति भयो गीतमा चाहिँ लागेको, ब्याटलहरू चाहिँ पहिलेदेखि 3-4 वर्ष यस्तै भइसक्यो। सडक गली नाङ्गो खुट्टा भौतारिँदै हिँड्छ, चुँडेको चप्पलको पीडा उसले मात्र बुझ्छ। घाम होस् या पानी टाउको माथि छानो हुँदैन, रातको जाडोलाई च्यात्या कपडाले नि ढाक्दैन। यस्तै हुँदो रहेछ साला खातेको जिन्दगी। शब्द छ प्रश्न यहाँ शब्द नै उत्तर, शब्दले डस्छ यहाँ शब्द निरन्तर। शब्द सङ्गीत शब्द जाल, शब्दमै त डुबिहाल, शब्दसँग खेल्न थाल, शब्दमै त रमिहाल, शब्द नै हो बाघको खाल, बाघको चाल चलिहाल। एमएमएस इन्टरटेनमेन्टमा आएर हल्का फ्री स्टाइल हान्दैछु, सुन्नेले सुन नसुन्नेले कान थुन, चित्त नबुझ्या कुराहरू शब्द आफ्नो मनमा बुन, हैन, केही लेख्न सिक।
दर्शकबिन नमस्कार, एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्टको अर्को एउटा प्रस्तुतिमा म प्रसन्न छु र मेरो साथमा आज हेटौँडाका एकजना र्यापर हुनुहुन्छ, उहाँको नाम आयुष गौतम। उहाँको ऱ्याप तपाईँलाई हामी प्रस्तुत गर्नेछौँ। कस्तो लाग्छ कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। म आयुषजीलाई स्वागत गर्छु। Welcome to my channel.
धन्यवाद दाइ, thank you है मलाई यहाँ बोलाउनु भएकोमा। त्यही दाइ,
अनि के छ खबर?
सब ठिकठाक छ अहिले, त्यस्तै हो।
काठमाडौँ आउनु भएको छ के कति कामले हेटौँडाबाट?
यो गीत रेकर्ड गर्नु थियो अब यत्तिकै, अब त्यही भएर नि हो, भिडियो नि बनाउनु छ एउटा, त्यही भएर बोलाउनु भएको थियो, अनि यहीँ पनि आउनु थियो अनि आएको दाइ।
ओके, स्टार्टिङमा तपाईँले भनिसक्नु भएको छ म मेरै मात्रै गीतहरू गाउँछु, अरूको गीत गाउँदिनँ भनिसक्नु भएको छ। स्टार्टिङमा दर्शकहरूलाई कुन चाहिँ गीत सुनाउनुहुन्छ तपाईँको आफ्नो?
अब यमा दाइकै होइन हल्का अब साथी, अब अलिकति रेस्पेक्ट छ दाइलाई होइन। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार एकअर्काको लागि, सधैँ सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट चल्काई सोध्यो ओइ खाने, मैले पनि ताने, सङ्कोच छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। त्यही छ होइन।
ओके, एम बुद्धलाई सम्झेर यो गीत प्रस्तुत गर्नुभयो तपाईँले, एकदमै खुसी लाग्यो। कहिलेदेखि सुरु गर्नुभयो तपाईँले यो ऱ्याप?
ऱ्याप अब ब्याटल चाहिँ गर्थेँ, गीत निकाल्छु भन्ने चाहिँ सोच थिएन। यो ब्याटलहरू चाहिँ म सानै जोसँग नि गरिरहन्थेँ, अब यत्तिकै हुन्छ नि लौरे र युनिक पोइन्टको ब्याटल हेरेको थिएँ, त्यो पछि अलि रमाइलो हुँदो रहेछ, त्यो रमाइलोको लागि भए पनि गरिन्थ्यो क्या, रमाइलोको लागि ब्याटलहरू गरिँदै गयो। अनि जब यम दाजु बित्नुभयो होइन, तब धेरैले गऱ्यो नि त, कहिले अब केही भ्यू कमाउने नाममा एन त्यान भनेर यम दाईको नाम लिएर अब ट्रिब्युट, अब कसैले फाइदाको लागि गऱ्यो, कहिले मनबाट गऱ्यो नि त। अब कसैले मनबाट गर्दा नि हुँदो रहेछ है, यम दाइले केही गर्नुभयो, इन्फ्लुएन्सहरू हुन्छ नि त एउटा, अब यम दाइको छापहरू, त्यहाँबाट गीत निकाल्नुपर्छ भनेर यस्तै सोचेर अब त्यही आफूलाई भएको कुराहरू अब रियालिटी अब काल्पनिक कुराहरूले यस्तो हुन सक्ने कुराहरू लेख्न सकिँदो रहेछ। त्यही भएर अब ऱ्यापलाई अब गर्न थालेपछि 2-3 वर्ष, 2 वर्ष जति भयो गीतमा चाहिँ लागेको, ब्याटलहरू चाहिँ पहिलेदेखि 3-4 वर्ष यस्तै भइसक्यो।
ओके, हेटौँडामा त अब ऱ्यापको चर्चा छुट्टै छ होइन, हेटौँडा पोखरा भनेको अब त्यहीँबाट प्रायः ऱ्यापरहरू चाहिँ त्यहीँका ऱ्यापरहरू चर्चित छन् होइन। अहिले प्रोग्रामहरू चाहिँ कतिको गर्नुभएको छ? जस्तो ऱ्याप ब्याटल धेरै गर्नुभएको छ, प्रोग्रामहरू चाहिँ कतिको गर्नुभएको छ तपाईँले?
प्रोग्रामहरूमा अलि अब हुनुहुन्छ नि, अब लाइटमा अलिकति चम्केसी हुन्छ नि त, त्यस्तो छैन क्या अहिले प्रोग्रामहरू, मतलब लोकलमा भइरहेको प्रोग्रामहरू चाहिँ गरिरहन्छु। यसो अब चान्स पायो भने होइन, अब चिन्न धेरैले चिन्दैन, भर्खर हो, अब त्यही चान्स पायो भने चाहिँ गर्न पायो भने चाहिँ हरेक ठाउँमा चाहिँ गरिन्छ, त्यही हो। गर्न चाहिँ अहिले त्यस्तो गरेको छैन, गरिनँ चाहिँ, त्यही हो।
अब चाहिँ गर्नेवालामा अब चाहिँ मान्छेले चिन्नेवाला छन् तपाईँलाई पनि भन्नुपर्छ आयुषजीलाई। ओके, अब हामी तपाईँको अर्को आफ्नो गीत सुनौँ।
अर्को यो चाहिँ अब सडक बालबालिकालाई स्ट्रिट चिल्ड्रेनको लागि ल्याएको थिएँ, अब चाँडै आउँछ यसको म्युजिक भिडियो पनि होइन। यस्तो छ, न त उसको आमा छ न त उसको बाउ छ, घर उसको फोहोर झोपडपट्टि ठाउँको नाम छ। नालीबाट उठेको नालीको किरा हो त्यो, कपडा हेर मैलो बाटो घाटोबाट टिपेको, खाते भनी समाजले ढकाल्दै पिट्दै हिँड्छ। नाजुक परिस्थिति सारा देशले उसलाई थुक्छ, बाउआमाको नाउँमा केवल उसको हात, खालि उसको पेट सधैँ भोकले हान्छ लात। मित्र भन्ने खाते कहिले हुन्न साथ, रमाउनु पर्दछ कुकुरहरूको माझ। खालि उसको हातमा लक्ष्यको रेखा भेट्दैन, जलेको मुटुको पीडा कसैले नि देख्दैन।
सबैको भाग्यलाई सफल भविष्यले छुँदैन, दैवले नै उसको संसारमा खुसी लेखेन। सडक गली नाङ्गो खुट्टा भौतारिँदै हिँड्छ, चुडेको चप्पलको पीडा उसले मात्र बुझ्छ। घाम होस् या पानी टाउको माथि छानो हुँदैन, रातको जाडोलाई च्यात्या कपडाले नि ढाक्दैन। यस्तै हुँदो रहेछ साला खातेको जिन्दगी, दुख्छ उसको मन साँचो माया देखेपछि। एक गाँस खान माग्दा माग्दै दिन जाने, काम गरी खान्छु काम कसैले नदिने, आफ्नो पेट पाल्न चोर्न लुट्न बाध्य हुने, जनताले यो बाध्यता खाते भनी धिक्कार्ने। खाने लाउने नुहाउने बस्ने उसको ठेगान हुँदैन, सन्चो छ कि छैन भनी सोध्ने आफ्नो हुँदैन। मुटुभित्र घाउ काटी फाल्न पनि मिल्दैन, खातेको मलामी खर्च कसैले नि तिर्दैन। गाडी चढी हिँड्नु कुची जानु कति फरक छ, खस्या खाने कुरा टिप्नु कति लाज मर्दो छ। त्यो फोहोरलाई खातेले आफ्नो भोक टार्न खाँदछ, यस्तै हो जिन्दगी भनी पेट आफ्नो भर्दछ। त्यो चोट परे घाउ मलम लाउने कोही हुँदैन, म छु भनी कसैले हात समाइदिँदैन। भेटिन्छ दुई चारजना तर मन सफा हुँदैन, के भर साला अङ्गको दलाली त्यसले गर्दैन। विषालु ती सर्पले सास लिन गाह्रो पारिदिन्छ, आफ्नो सोचाइले आफ्नै आत्माको घाँटी न्याक्दिन्छ। घिन लाग्दो समाजमा रिस्ता नाता हुँदैन, पत्तै छैन उसलाई परिवारको माया के हुन्छ। तडपिने हृदय ढुकढुकीको गति सुन, रोकिदिन्छ यसले सपनाको महल बन्न। रुहाउँछ उसलाई रगतको आँसु यहाँ किन, गल्ती छैन उसको उसलाई माफी गरिदेऊ न। यति मात्र हुन्छ उसको भयभरको कामना, भात भए पुग्छ दुई टाइमको खानामा, दुई जोडी कपडा शरीरको कोमल छालामा, चहत एउटा सानो हेर्दा माथि त्यो आकाशमा। यस्तो समस्याको समाधान कहिले भेट्दैन, अन्तिममा गएर आत्महत्याले नि छोड्दैन। यस्तै छ दाइ।
ओके, यो चाहिँ तपाईँको सडक बालबालिका सम्बन्धी गीत। एउटा कुरा गरौँला, तपाईँ अलिकति क्यामेरामा अनुहार छेके जस्तो लागिरहेको छ, अलिकति क्याप फुकालिदिनुहोस् एकचोटि, अलिकति अनुहार देखिएन कि फेरि आयुषको आयुषको आयुष भन्ने हुन्छ नि त होइन। ओके, एकदमै ह्यान्डसम हुनुहुँदो रहेछ क्याप फुकालिसकेपछि होइन। अब कहिले आउँछ यसको भिडियो चाहिँ?
यसको अब गीत रेकर्ड भइसकेको छ, अब सुट आजदेखि छ होला, अब कहिले सिद्धिन्छ एडिट सिडिट गरेर अर्को हप्ता नत्र दुई हप्ताभित्र अब यो भिडियो गरिसक्छु, आफ्नो च्यानलबाट हाल्छु, दुई हप्ताभित्र भिडियो आइसक्छ यसको चाहिँ।
पक्कै पनि भर्खरै तपाईँले ए प्लस चाहियो, यो एसएलसीको रिजल्ट पनि आउँदैछ, एससीको रिजल्ट पनि, त्यो पनि अलिकति सुनाइदिनुहोस् न, किनकि अहिलेको यो हुन्छ नि चलन चल्तीमा हुनसक्छ यो गीत तपाईँको।
ए यस्तो छ त्यो गीत चाहिँ। चाहियो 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 हामीलाई ए प्लस ए प्लस चाहियो, ए चाहियो भनेपछि यहाँ कहाँबाट पाइयो हामीलाई A plus A plus A plus, हामीलाई ए प्लस ए प्लस चाहियो। ए प्लसको खोजीमा किताब मेरो गोजीमा, ए प्लसको चोरी भा मेरो ए प्लसको चोरी भा, न त पाइन्छ पसलमा न त पाइन्छ जापानमा। ए प्लस ल्याउने सपना मेरो पुरा हुन विपना, मेरो भाग्यलाई थुकन मेरो तस्बिरमा मुतन, सपनामा बोल्दै अब त उठन, ए प्लसको जलन ए प्लस नै मलम, छैन मलाई सरम फुट्या मेरो करम। चाहियो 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 हामीलाई ए प्लस ए प्लस चाहियो, ए चाहियो भनेपछि यहाँ कहाँबाट पाइयो हामीलाई ए प्लस ए प्लस, हामीलाई ए प्लस ए प्लस चाहियो। ए प्लसको टार्गेट पाइँदैन नि मागेर, जान्न म त भागेर गीत आफ्नो गाएर, साथीहरू काएर भाग्छन् होला सायद, ए प्लस नै आए त हामी सबै घायल, आए भनी सी प्लस हामी सबै फुस्किन्छ, बाउसँग ऋण छ कसले पो तिर्दिन्छ, जसले जे भने पनि ए प्लस नै चाहिन्छ, जसले जे भने पनि ए प्लस नै चाहिन्छ। चाहियो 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 हामीलाई ए प्लस ए प्लस चाहियो। यस्तै छ।
ओके, चाहियो चाहियो ए प्लस चाहियो। तपाईँले एससी भर्खर दिनुभएको, तपाईँले पनि आउला त ए प्लस तपाईँको?
हजुर, भर्खर दिएको थिएँ। अब खोइ अब गरेको छु होइन, आउनुपर्ने हो। ए बी प्लस जति।
गीतले त पुरै ए प्लस चाहियो भनेर जबरजस्ती मागिरहेछ होइन, के लाग्छ तपाईँको रिजल्ट के आउला?
अब सबलाई रिजल्ट बी प्लस ए अब यस्तै गरे अनुसार त होइन, अब कस्तो हुन्छ।
पक्कै पनि। ओके, ऱ्यापमा लाग्नु भएको छ, स्टार्टिङमा चाहिँ तपाईँले चाहिँ कोबाट चाहिँ प्रेरणा पाएर हुन्छ नि, मेरो चाहिँ यस्तो गायक यो हुनुहुन्थ्यो, म चाहिँ उहाँबाट यस्तो प्रेरणा पाएर आज ऱ्यापमा छु भने त्यस्तो कोही पर्सन हुनुहुन्छ?
यस्तो अब मैले प्रेरणा पाउनु भन्दा जब यम दाजु म बित्नु भयो होइन, अनि यम दाजुबाटै हो हुन चाहिँ खास गरी अब ब्याटलहरूमा त अब लाउरे युनिक पोइन्टको ब्याटल हेरेर हो होइन। अब यम दाजुको अब यस्तो गीतहरू सुन्दा यो हुन पहिला भएको कुराहरू यसो पत्रिका सत्रिका नि यो भएको होइन, यस्तो यो प्रसङ्गमा छ नि। अब जस्तै केटीहरू दलालमा केटी बिगाएर पहिला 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 हुने कुराहरू दाइले अब समेटेर लेख्नु हुँदो रहेछ। अब साथीको नि यस्तै अब धेरै कुराहरू अब समाजमा भइरहने घटनाहरूलाई अब समेटेर दाइले लेख्नु हुँदो रहेछ होइन। त्यसबाटै इन्सपायर हो, यम दाइबाटै हुन चाहिँ म इन्सपायर होइन। अब इन्ट्रेस्ट थिएन, साथीहरूले नि गर अब गर्दै गएपछि राम्रो भइहाल्छ, एक दिन त अब कस्तो सवाल नहोला एन्ड then भनिन्थ्यो होइन। त्यो भएर अब हेटौँडाबाटै नि सबको क्या, जस्तै अब छ नि साथीहरू अब फ्रिक स्ट्रिट हाम्रो ग्रुपै छ क्या, हिपस्टर स्क्वाड भन्ने हामी छ, ब्राउनी म ऊ छ, चितवनबाट नि धेरै सपोर्ट छ दाईहरूबाट नि होइन। अब हेटौँडाबाट अब सन्दीप दाई आउनुभयो होइन, सन्दीप दाईले पनि राम्रो गर्नु छ। अब आज त हेटौँडा पनि अब ऱ्यापरहरू राम्रो निक्लिन्छ, अब फ्लो पाइलट छ, अब राम्रो फ्लो पाइलट अङ्कित दाई, अनमोल दाईहरू थुप्रै ऱ्यापरहरू छन् क्या। ऱ्यापर भाइ भन्ने छ प्रवेश, अब सबैको राम्रो राम्रो छ, सबको भिडियोहरू पनि आउँदैछ। अब सबजना रबार्स ट्राई पनि गरिरहेको छ, हामी पनि ट्राई नै गरेर हो होइन। अब सब आशा छ सबै हेटौँडा पनि राम्रो हुन्छ, नेपालको सबै ऱ्याप अब राम्रो करियर जान्छ। अब त्यस्तो लाग्छ।
जस्तो एकदमै आशा छ हेटौँडा एकदमै राम्रो ठाउँ। मैले अगाडि सन्दीप विष्ट होइन, अरू अरूको पनि इन्टरभ्यू लिइसकेको छु, बिटनको पनि इन्टरभ्यू लिइसकेको छु। ऱ्यापको कति छ फ्यान फ्लोइङ भन्ने कुरो गीतको भ्युजबाट पनि थाहा हुन्छ होइन। अब कहाँसम्म पुग्छु जस्तो लाग्छ यो फिल्डमा तपाईँलाई?
अब यहाँ पुग्छु त्यहाँ पुग्छु होइन, त्यस्तो छैन,
तैपनि हुन्छ नि त टार्गेट, म यो लेभलसम्म चाहिँ पुग्छु होला, यहाँसम्म चाहिँ मैले गर्न सक्छु होला। जस्तो इक्जामकै कुरामा पनि मेरो बिए आउला भन्नुहुन्छ नि, त्यो टार्गेट चाहिँ कहाँसम्म छ भन्नु खोजेँ मैले।
यस्तो इक्जाम जस्तो चाहिँ होइन ऱ्याप भने होइन। अब गर्दै गइन्छ, जहाँ पुग्छ त्यहाँबाट सन्तुष्टि चाहिँ बुझाउनु पर्छ क्या आफूले। गर्दै गयो ए भन्ने ठाउँमा पुगेन यस्तो हुँदैन क्या। जहाँ पुगे पनि आफ्नो सन्तुष्टि हुनु पऱ्यो, सन्तुष्टि भयो भने त्योभन्दा माथि नै पुग्न सक्छ क्या। तर टार्गेट चाहिँ यहाँ पुग्छ यहाँ गर्दै जाने हो, त्यो सोचे भन्दा नि माथि पुगिन्छ कहिले कहिले त्योभन्दा नि तल पुगिन्छ। त्यही भर्याङ हिँड्दाखेरि जो पनि हिँड्दाको बामे सरेर हिँड्ने हो होइन। त्यसरी हिँड्दाखेरि अब हिँड्ने जसरी नै हिँडिन्छ क्या दाइ। अब जसरी अब हात समातेर हिँड्ने, अहिले हात समातिन्छ, बिस्तारो हात छोडिन्छ, हिँडिन्छ, दौडिन्छ, यस्तै हो।
पक्कै पनि आशिषजीले गर्दै जानुहुन्छ होइन। अब तपाईँको त्यो आफ्नो मिहिनेत पनि भर पर्छ कहाँसम्म पुगिन्छ भन्ने कुरो होइन।
मेहनत त गरिरहने हो दाइ होइन। अब आशा छ अब कुनै ठाउँमा पुगिन्छ होइन। अब म मेरो गीतले नि अब कसैले हुन्छ नि अब प्रेरणा बस्ने हो, यस्तो गीत रहेछ होइन, यो हुने खालको कुरा हो, अब यस्तै खालको गीत लेख्नु पऱ्यो भनेर मेरो तर्फबाट मैले गर्दा नि कोही राम्रो होस् क्या। अब मलाई थाहा भएको कुराहरू भर्खर सुरु गरेँ, ऱ्यापरहरू पनि धेरै छन् क्या, अनि उनीहरूलाई हेल्प गरिदिने। अब थाहा भएको कुरा होइन, थाहा नभएको आफूभन्दा अब सिनियरसँग सिक्दैछु, थाहा नभएकोलाई अलिकति आफूमा भएको ज्ञान यसो बाँड्दैछु, त्यस्तै हो क्या दाइ।
अब अर्को गीत सुनाउनुहोस्।
अर्को एउटा गरिबको लागि ल्याएको छ, भर्खर लेख्दैछु, यो चाहिँ चाँडै आउँछ। कस्तो खेला दैवको कसैले वास्ता नगर्ने जिन्दगी उनीहरूको, रगत सबको रातो तर उनीहरू फरक भो, किन भन न दैव तिमीलाई मेरो प्रश्न यो, झोपडीमा बस्छ ऊ नाम उसको गरिब हो, अपहरण गर्यो दैव उनीहरूको भागेको, आफ्नो रोजगार छैन खानुपर्छ मागेको, कसैले नदिए खाना खानुपर्छ टिपेको, त्यही पनि छैन उनीहरू यहाँ बिकेको, यसरी नै धेरै भो उनीहरू यो स्वार्थी समाजमा टिकेको। यस्तै यस्तै छ होइन।
ओके, निकै राम्रो लेख्नु हुँदो रहेछ, शब्दहरू एकदमै राम्रो छ होइन। अहिले चाहिँ ऱ्याप भन्ने बित्तिकै अलिकति पोजिटिभ पनि लिन्छन् कि, पहिला त सबै नेगेटिभ ऱ्याप भन्ने बित्तिकै सल्याङ उडोर हुने यताउता। जस्तो तपाईँको फ्यामिलीबाट कस्तो हुन्छ सपोर्ट? जस्तो हुन्छ नि ऱ्यापमा लाग्ने बित्तिकै मेरो छोरा बिग्रियो भन्ने पनि हुनुहुन्छ आमा बाबाहरू, तपाईँलाई चाहिँ कस्तो सपोर्ट छ, के भन्नुहुन्छ आमा बाबाले यो ऱ्याप फिल्डमा लाग्दाखेरि?
ए मलाई चाहिँ अब ऱ्याप पनि गर होइन, अब यसो अब ऱ्याप सुरुमा त अब नगर यताउता यता भनिन्थ्यो होइन, एक दुईवटा गीत निकाल्न थाल्यो, अहिले गीत सुन्दा नि हो लेख्दो रहेछ, के गर्न सक्दो रहेछ, अलि सपोर्ट चाहिँ अब छैन भनौँ नै होइन, अलिअलि चाहिँ अब भित्रबाट छ कि छैन अब आफ्नो ठाउँमा थाहा नै होला होइन। पढ पनि ऱ्यापलाई पनि सँगै लिएर जा भन्नुहुन्छ क्या मेरो चाहिँ घरमा, त्यही हो। अब गर्दै जा, अब के हुन्छ, पढ्न पनि पढ, ऱ्यापले मात्र हुँदैन, पढ्न पनि पर्छ, त्यही भन्नुहुन्छ। अनि म त्यो सँगै गइरहेको छु क्या, त्यही भएर।
पक्कै पनि फ्यामिलीको राम्रो सपोर्ट छ होइन।
ठिक।
अब ठिक छ, अब हामी अर्को गीत सुनौँ। कुराकानी भन्दा पनि अलिकति तपाईँको ऱ्याप नै सुनौँ, किनकि दर्शक श्रोताहरूलाई पनि कुराकानी भन्दा तपाईँको ट्यालेन्टै देखाउन अलिकति मनपर्छ होला।
ए अर्को यस्तो छ क्या, भर्खर लेख्दै यो पनि भर्खर लेख्दै लेख्दैछु होइन, धेरै जस्तो यस्तो डिस टाइपमा छ क्या, अब बोलेको कुराहरूले नि यस्तो छ होइन। यो ओइ त मलाई चेताउने केटोले शपथ लिएको छ, बारी बारी तँलाई खोइदाउने, के बुद्ध हो र म शान्ति तैँले ममा भेटाउने, यमराजु भाइ आउँछु सिधै लिनलाई, नाना भाती गफ जनाई बाँच्न खोज्दैछस्, यो यात्रीको बाटोलाई किन रोक्दैछस्, भुक्ने कुकुर हो त किन टोक्दैछस् होइन, ज्वालामुखीको आगोलाई छाताले छेक्दै बस, यस्तै हरकत गर मर होइन, दर्दनाक मृत्यु हुन्छ तेरो, बढी बोल्दै गर मेरो सामु नपर बरु झुन्डेर मर। यसरी डिस टाइपमा के अब डिस अब यो भन्ने होइन कि अब हुन्छ नि, अब त्यो हुन्छ नि, अब कोही हुन्छ नि, अब कसैले मन नपराउने हेटर हुन्छ नि, तर हेटर भएकै राम्रो होइन, हेटर्सले गर्दा नि अगाडि बढिन्छ होइन, त्यही हो।
कसलाई हो यो डिस खासमा?
डिस भने त यो तोकेर चाहिँ होइन अब गर्ने हो क्या, अब हुन्छ नि, अब जसलाई नि पर्न सक्छ नि दाइ होइन, त्यही त।
ओके, अब तपाईँले फ्रिस्टाइलहरू चाहिँ कतिको हान्नुहुन्छ?
फ्री स्टाइल अब ठिकै होइन, ठिकै त्यस्तै अब फ्री भर्सहरू अलिअलि अर्को।
अलिअलि त्यो फ्रिस्टाइल पनि हेरौँ न तपाईँको।
म शब्दकोश यो खेलको ऱ्याप हान्न मलाई अबेर भो, पारा तेरो अबुझ थियो मेरो पारा बुझ्ने को को मुटु अब खलबल भो, स्वभाव तेरो चञ्चल त्यो शब्द पारा नै यहाँ सर्वस्व, माफ गरिदेऊ बुद्ध मबाट केही गल्ती भो। जग्गा फ्री भर्स जस्तो भएन फ्री स्टाइल चाहिँ अब अब एमएमएस इन्टरटेनमेन्टमा आएर हल्का फ्री स्टाइल हान्दैछु, सुन्नेले सुन नसुन्नेले कान थुन, चित्त नबुझ्या कुराहरू शब्द आफ्नो मनमा बुन हैन, केही लेख्न सिक बरु हेप्नुभन्दा लाउन सिक गुण, जसले थप्पड हान्छ त्यसलाई मायाले फुल फ्याँकिदेऊ हैन, जे गर्नु छ आफै नै गरिदेऊ। यस्तै
ओके, अब तपाईँले गर्दाखेरि हुन्छ नि ऱ्याप ब्याटलहरू, अब त्यसमा कतिचोटि हुन्छ नि हार जित के हुन्छ यसको?
हारजित भन्ने हुँदैन त हैन, त्यो रबारको रुलले नै छैन क्या हारजित। अब यस्तो हुँदैन, अडियन्स क्राउडले गर्दा नि अब मान्छेको दिमागमा क्या यसले हार्यो त्यसले रबार जाने मान्छेको होइन सहनशीलता बढी हुन्छ क्या। अब भन्न हुन्छ नि त तँलाई यस्तो गर्छु तँलाई यस्तो गर्छु, त्यो सहन मान्छे अरू ठाउँमा भन्छ हात चलाउँछ क्या जसले नि ए ब्ल्याज होइन, अब केटाहरू यहाँनिर हात चलाइहाल्छ, त्यस्तो सहन त्यस्तो भन्दा पनि सहेर बस्या हुन्छ नि त, सहेर गर्दै गएर हुन्छ, हारजित भन्ने हुँदैन क्या त्यहाँ। अब जसको अब उयो हुन्छ नि क्राउडले अब हँसाउनी चल्छ अहिले त होइन, अहिले त्यस्तो छैन, अब ठिकै हो। अब हारजित भन्ने चाहिँ हुँदैन, अब क्राउडले नै बनाइदिन्छ क्या, मान्छेको सोचले नै हारजितमा यस्तो फरक पारिदिन्छ क्या त्यस्तो
त्यहाँ जाँदाखेरि क्राउड अनुसार चाहिँ त्यो फिल पनि आफूमा हुनु पऱ्यो होइन। जस्तो त्यो हुन्छ नि ऱ्याप ब्याटलमा चाहिँ त्यो सल्याङ वर्डहरू बढी हुने होइन, अपाच्य टाइपको शब्दहरू बढी हुने, यस्तो हुनैपर्छ त्यसमा भन्ने केही छ, त्यस्तो छ अथवा ती वर्डहरू चाहिन्छ नै?
होइन। स्ल्याङ त्यस्तो हुन नहुने हो खास गरी होइन, कसैले अब आफूले भन्दाखेरि अडियन्स हाँसोस् जस्तो भनेर भन्छ नि त, अब आफूलाई क्राउड चाहिरहेको हुन्छ मान्छेलाई होइन, त्यसैले भन्छ, त्यस धेरैले भन्छ क्या, अब भनेर हुन्छ। कसैले चित्त नबुझेको ठाउँमा अति रिसेर यस्तो भनेर हुन्छ नि त, अलिकति यस्तो दिइरहेको हुन्छ नि त अलिअलि, त्यो चाहिँ अलिअलि अब चित्तै नबुझेर भने जस्तो नि हुन्छ होइन। अब स्ल्याङ वर्ड युज गर्नुपर्छ भन्ने चाहिँ हुँदैन, त्यो युज नगर्दा पनि धेरै राम्रो हुन्छ दाइ।
पक्कै पनि यी कुराहरूले पनि गर्दा पनि अलिकति हुन्छ नि अलिक कमै त्यो फ्यान फलोइङहरू अलिकति कमै छ यो ऱ्याप यो सल्याङ वर्डहरूले गर्दा पनि। अब चाहिँ त्यस्तो नहोस्, अलिकति ऱ्याप ब्याटलले पनि केही हुन्छ नि सन्देश दियोस्, हामी पनि यही चाहन्छौँ। र अब अर्को गीत सुनौँ तपाईँको।
अर्को अब एउटा शब्द भन्ने उहिले गरेको एउटा साथीसँग फ्रिक स्ट्रिट भन्नेसँग होइन, यसो शब्दलाई शब्द छ प्रश्न यहाँ शब्द नै उत्तर, शब्दले डस्छ यहाँ शब्द निरन्तर, शब्द सङ्गीत शब्द जाल शब्दमै त डुबिहाल, शब्दसँग खेल्न थाल शब्दमै त रमिहाल, शब्द नै हो बाघको खाल बाघको चाल चलिहाल, हावाको बहावसँग ऱ्याप हान्दै जुत्दै म, शब्दले रोक्दैछ तर अघि मलाई बढ्नु छ, चुनौतीसँग लड्नु छ पाइला अघि चाल्नु छ, शब्द नै छ अन्धकार शब्द नयाँ आविष्कार, शब्दसँग माफी माग अब त दुष्टाचार भ्रष्टाचार त धुलो चाट म दुध र भात, शब्दलाई यहाँ वज्रपात विचार मेरो शिष्टाचार, शब्दले दिन्छ तँलाई चार कुरा मैले बुझेन यो शब्दको कुरा मेरो दिमागमै घुसेन, शब्दमै पोख्त शब्दलाई घोक्त, शब्द तेरो सवारी शब्दलाई बोक्न यसलाई नरोक्न, निरन्तर चल्न दे जस्तो कि तेरो पाइला यो अगाडि बढ्न दे, शब्द नै तेरो ब्रह्माण्ड यो नै तेरो कुल क्षेत्र, शब्दपछि भाग्न थाल खुल्छ तेरो त्रिनेत्र, शब्दको प्रयोगले शब्द समात्छु म, शब्दको प्रयोगले शब्दलाई साट्छु म, शब्दको प्रयोगले शब्दलाई मार्छु म, शब्दको प्रयोग शब्दलाई काट्छु म, भन्छ शब्द यहाँ सबैको दुश्मन, शब्दले नै गर्दा मान्छेको दिमाग ढुस्छन्, हरेकको उच्चारणमा शब्दकै मिश्रण, शब्दको अनुपातमा मिल्दा धेरै यहाँ भिड्छन्, म पनि बने अब शब्दको भोगी, लिरिक्स लेख्नु अघि टुपाक सेडीलाई ढोगी, म शब्द फाल्दैछु जस्तै बन्छ रो, यस्तै यस्तै त अब
ओके, तपाईँले यसरी ऱ्याप उ गरिरहँदाखेरि को को ऱ्यापरहरू अहिले नेपालमा धेरै हुनुहुन्छ, को को मनपर्छ तपाईँलाई नेपालका ऱ्यापरहरूमा अहिले?
होइन। म चाहिँ सब ऱ्यापलाई मनपर्ने भने सबलाई रेस्पेक्ट गर्दैन, आर्टिस्ट हो होइन, आर्टिस्टले सबकोबाट रेस्पेक्ट खोजिरहँदा।
तैपनि हुन्छ नि आफ्नो वान अफ the best भन्ने हुन्छ होइन, यो चाहिँ मलाई मनपर्छ अहिलेका ऱ्यापरहरूमा मध्ये सबै राम्रै छन् छन त होइन।
मलाई मनपर्ने एमसी फ्लो, प्रोफेसर ट्रिक्स, कविजी, नेस्टोहरू अहिलेको होइन। प्रोफेसर ट्रिक्स र एमसी फ्लोलाई चाहिँ अहिलेको अवस्थामा धेरै मान्छु। यमबुद्ध चाहिँ अब सबैभन्दा माथि नै हुनुहुन्छ होइन। एमसी फ्लो अनि ट्रिक्सहरूलाई कविजी यिनीहरू चाहिँ अब मान्छु क्या।
ओके, तपाईँको ऱ्यापको फिल्ड अझै धेरै माथि जाओस्, अझै मिहिनेत गर्नु होला होइन, अझै प्रगति गर्नु होला। अर्कोचोटि इन्टरभ्यू गर्दाखेरि चाहिँ हुन्छ नि तपाईँको त्यो लेभल पुगोस्, त्यही चाहन्छौँ हामी पनि। अन्तिममा केही भन्नु छ तपाईँलाई? कतिपय कुराहरू म यस्तो गीत पनि गाउँथेँ मैले भन्ने होला, कतिपय कुराहरू तपाईँलाई यसले यो सोधेन भन्ने होला, त्यस्तो केही छ भने भन्न सक्नुहुन्छ।
एउटा अब लभ सङ छ होइन, लभ सङ चाहिँ यस्तो छ कि अब रियलिटी एउटा साथीको घटना हो होइन, सबै रियलै छ क्या होइन। हल्का अब यस्तो भए हुन्छ कि खालि रियल कहानी चाहिँ यस्तो छ, दुईवटा साथीहरू लोद मिल्थ्यो क्या गाउँ, अहिले भर्खर भर्खर चिने होइन साथीको कहानी भन्दा चाहिँ रियललाई अब उतार्न खोजेको मैले उसको कहानीलाई। यस्तो साथीहरू मिलेर बस्ने होइन, अब अलिक ठुलै हो क्या, अब काम गर्न अब परिवारको आर्थिक स्थितिले अब गरेर साथी एउटा साथी काम गर्नु जान्छ क्या लोद मिल्ने होइन।
पछि त्यस्तो बाल लाग्दैन थियो कि केटीहरूको। पछि केटीको चक्करमा फसेँ होइन, केटीको चक्करमा फसेँ, केटीले छोडिदियो, अब एक्लै बस्नु थाल्यो। यस्तै अब केही नखाने मान्छेले अब यस्तो गाँजा साजा खाइदिने क्या साथीले होइन। अब धेरै अहिले मैले पनि सम्झौता खानुहुन्न त्यस्तो ह्यान त्यान भनेर होइन, त्यही मान्दैन। अब त्यस्तै छ क्या, यस्तो छ क्या। अब केटीलाई केटीको हल्का अब यो अलिक काल्पनिक कुराहरू नि हल्का जोडेको छैन, केटीलाई नि हल्का छैन।
काल्पनिक कुराहरू स्टोरी सहित आउनुपर्छ त्यो कुराहरू।
ओइ सन्चै छस् तँलाई मेरो यो प्रश्न छ, लाग्छ मेरो बोलीले अब तँलाई डस्दछ, त्यो केटासँग के भयो कि अझै चल्दैछ, कुरा नगरौँ त्यसको मन मेरो जल्दैछ। अनि यस्तै अब केटालाई भन्छ नि, अब साथी गएपछि चाहिँ के भयो भन्छ नि त्यो अब भन्छ त्यो अब पीडितको ठाउँबाट मैले बोल्दा चाहिँ यस्तरी क्या, एक्लै हिँड्थ्यो त्यो बेला बाल थिएन कसैको माया प्रेमको चक्करमा पर्दैन थियो छोरो, छुट्टै थियो संसार आफैमै रम्दै थियो, एक दिन केही बन्छु केटोले पनि भन्दै थियो, तर जब पहिलोपल्ट देखे तँलाई आँखा भाथ्यो आनन्दित तँलाई नै पाउने रोग लाग्या थियो मलाई मानसिक, किनकि तँ अरू केटीभन्दा निकै भिन्न थिइस्, तर त मायालाई खेलको नाममा चिन्दथिस् होइन। कोरस चाहिँ यसो छ, के अरे कोरस, मायालाई खेल सम्झिने त खेलाडी रहेछस्, आत्मा बन्छु तेरो भन्थिस् गफाडी रहेछस्, जे गर्छु अब आफै गर्छु आफ्नै दासी भाछु, तेरो त्यो सबै यादहरूलाई मैले फाँसी लाछु। अनि कोरस अर्को भर्स चाहिँ यस्तो छ, तैँले दिएको पीडाहरू अझै मनमा छ, तैँले दिएको चोटहरू आँसु बनी खस्दैछ, यो केटो तँलाई सम्झेर आज एक्लै बस्दैछ, सोझो थियो फुच्चे तर गाँजा गोटी खाँदैछ, भ्याट स्याट च्याप्दैछ, मेरो यो हालतको दोष तँलाई नै जाँदैछ, तँलाई एउटा कुरा भन्छु तँ राम्री छेस् त्यसमा नगर त घमण्ड, घमण्ड गरिस् त्यसैले केटाहरू तेरो प्रशस्त, जसले माया गर्छ त्यसलाई छोडिदिने अनि राम्रो केटा खोज्छस्, फस्छस् तँ जालमा अनि बल्ल तँ चेत्छस्। यस्तै छ।
ओके, अब हामी अन्तिममा छौँ, अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर, अब दर्शकहरूलाई अब धेरैले अब बुझाएन, काठमाडौँमा मात्रै ऱ्यापरहरू छ भन्छन् नि होइन, काठमाडौँमा मात्र होइन हेटौँडामा नि छ ऱ्यापरहरू, हेटौँडामा नि हिपहप डेभलप भइरहेको छ अहिले होइन। हेटौँडामा अब हाम्रो नि ग्रुप छ हिस्टरी स्क्वाड होइन, लोगो चाहिँ यस्तो छ होइन, तिनजना छ, म फ्रिक स्ट्रिट ब्राउने होइन। अब ग्रुपलाई नि अब हुन्छ नि, अब यस्तो खालको गीत निक्लेर होइन समाजमा भएको एक्टिभिटी हुन्छ नि, अब यस्तो जुवा तास खेल्ने, बुढीसँग झगडा गर्ने, रक्सी खाएर हल्ला गर्ने टोलमा यस्तो कामहरू चाहिँ बन्द होस् कि अहिले पनि नर्मलाइज भइरहेको हुन्छ नि यस्तो कुराहरू बन्द होस् होइन। हाम्रो सिद्धान्त त्यो छ होइन, सबलाई हेल्प गर्ने होइन, अब रेस्पेक्ट गर्ने, यस्तै यस्तै सिद्धान्तहरू लिएर यस्तै छ, सबले सबलाई रेस्पेक्ट गरौँ, कसैले कसैलाई नहेपौँ होइन, ढुङ्गा हान्छ नि त्यस्तो काम पनि नगरौँ होइन, त्यो आर्टिस्ट हो उसको नि रेस्पेक्ट हुन्छ होइन, कोही एक दुई ठाउँमा गल्ती भयो होला होइन, त्यो गल्ती अब सबैबाट हुन्छ, मान्छे हो, मान्छेबाट गल्ती नभए त मान्छे भन्नै सुहाएन नि होइन, त्यस्तै हो दाइ अब।
ओके, उज्जवल भविष्यको कामना।
ल ल ल, thanks दाइ।
MMS Entertainment.